जुन मुख्य अभियुक्त छ, जसले चाहिँ त्यो नानीलाई जुन चाहिँ भिक्टिम छ उसलाई मार्नुपर्छ, ल मार है भाइ, मारे पनि 5 वर्ष जेल जाने त हो भन्ने खाले जसको अडियो रेकर्ड हामीसँग सबुत प्रमाणहरू हामीसँग प्रशस्त मात्रामा त्यस्ता सबुत प्रमाणहरू छन्। ती प्रमाणका आधारमा चाहिँ अभियुक्त जुन राखिएको तोकिएको छ, अभियुक्तहरू 4 जनाको नाममा हामीले जाहेरी दिएका छौँ। त्यो 4 जना मध्ये जुन पूजा भट्ट भन्ने अभियुक्त छ, मुख्य अभियुक्त संदिग्ध, जसले चाहिँ आफ्नो भाइलाई चाहिँ आफ्नो भाइको श्रीमतीलाई मार भनेर निर्देशन दिएको छ, जसको प्रमाण हामीसँग उपलब्ध छ। त्यो प्रमाणको आधारमा चाहिँ जाहेरीको आधारमा नेपाल प्रहरीले समाउनु पर्ने त्यही ठाउँमा तपाईँको चाहिँ गृह मन्त्रालय अन्तर्गतको सशस्त्र प्रहरी बलको चाहिँ एउटा डिएसपी सुरज भट्ट हो उहाँको नाम चाहिँ, उहाँ डिएसपीले चाहिँ डिएसपीको भाउजू हुनुहुँदो रहेछ, उहाँको संरक्षणमा उहाँसँगै अहिले बसिरहनु भएको छ, उहाँले लुकाइरहनु भएको छ है। उहाँले चाहिँ के भन्नुहुन्छ भन्दा मैले चाहिँ अब नेपाल प्रहरीले यताबाट चाहिँ भन्यो भने चाहिँ मैले उहाँलाई पठाउँछु रे, सम्पर्कमा ल्याउँछु रे। उहाँको घरमा बसिरहनु भएको छ, यत्रो सामाजिक सञ्जालमा सबै कुरा आएको छ, तपाईँको चाहिँ एरेस्ट वारेन्ट जारी भएको छ, अदालतबाट पठाइएको छ, तैपनि एउटा चाहिँ प्रहरी अधिकृतको घरमा संरक्षित छ एउटा अभियुक्त भनेपछि यो चाहिँ मुख्य चाहिँ समस्या चाहिँ यहाँ कहाँनिर छ भन्दा प्रहरी गृह मन्त्रालय नै यहाँ बास छ भन्ने कुरा मैले देखेको छु। र यो कुरा भयो भने भोलिबाट चाहिँ आन्दोलन हुन्छ, आन्दोलनलाई हामी अगाडि लिएर जान्छौँ। यहाँका सम्पूर्ण कञ्चनपुरवासी जनताहरूलाई म के आह्वान गर्न चाहन्छु भने उहाँहरूले चाहिँ यस्तो प्रहरी प्रशासनका विरुद्धमा हामी लागिरहेको छौँ र हाम्रो साथ सपोर्टमा उहाँ।